नमस्कार। नेपालीका लागि नेपाली भन्ने मूल नाराका साथ गैर आवासीय नेपाली संघको जन्म भएको हो। गैर आवासीय नेपाली संघको प्रत्येक शाखाहरूले प्रत्येक जिल्लामा केही न केही सामाजिक कामहरू गर्ने गरेको छ। आज गैर आवासीय नेपाली संघको अन्तर्राष्ट्रिय सचिवालय काठमाडौँमा एक समारोहको बीच गैर आवासीय नेपाली संघ नाइजेरियाको तर्फबाट दुईवटा स्कुललाई गरी झन्डै 24 लाख रुपियाँ सहयोग गरेको छ। रसुवा जिल्ला स्थित सेतिभुमे माबि राम्चेलाई स्कुल भवन निर्माणको लागि 15 लाख रुपियाँ र सत्य साई स्कुल धरानलाई कक्षाकोठा निर्माणको लागि 9 लाख 1 हजार एनआरएनए नाइजेरियाका तर्फबाट एनआरएनए अन्तर्राष्ट्रिय कोषाध्यक्ष हिक्मत उक्त क्षेत्रका माननीय सांसदहरू जनार्दन ढकाल र धरानका माननीय सांसद मिन विश्वकर्मा ज्यूलाई एक समारोहको बीच हस्तान्तरण गरेको छ। प्रस्तुत छ उक्त कार्यक्रमको प्रमुख झलकहरू मात्र न्युजअभियान.कमको भिडियो इभेन्टमा।
एनआरएनले वर्षेनी थुप्रै नेपालमा सामाजिक क्षेत्रमा सहयोग कार्यक्रम गरिराखेको हुन्छ र आफ्ना शाखाहरूलाई 73वटा शाखाहरू छन्, प्रत्येक शाखाहरूलाई कम्तीमा एउटा सामाजिक काम गर्नको लागि एउटा प्रोजेक्ट गर्नको लागि निर्देशन अथवा दिइराखेको हुन्छ। त्यसले प्रत्येक शाखाहरू जहाँ जहाँ नेपालीहरू छन्, एनआरएन छ, उनीहरूले विशेषतः स्वास्थ्यमा, शिक्षामा र खानेपानीमा तिनवटा प्रायोरिटी सेक्टर छ हाम्रो एनआरएनको र एउटा एउटा सहयोग प्रत्येक जिल्लाहरूमा गरिराखेको हुन्छ। र यो आजको कार्यक्रम गैर आवासीय नेपाली सङ्घको नाइजेरिया शाखाले गत वर्षको भूकम्पको सन्दर्भमा रसुवाको राम्चेको सेतिभूमि माध्यमिक विद्यालयलाई भवन सहयोग दुईवटा कोठा तिनवटा कोठा कसरी सहयोग दिन्छ, उहाँहरूको स्कुल धराशयी भएको छ। अनि त्यसको लागि 15 लाख रुपियाँ हामीले सहयोग हस्तान्तरण गर्दैछौँ। हाम्रो सहयोग त अब स्कुल बनाउनलाई पूर्ण हुँदैन, त्यसैले हाम्रो जति सहयोग हुन्छ त्यसलाई अब हामीले माननीय सांसदजी प्रतिनिधित्व गर्नुहुन्छ जनार्दन ढकालजी, त्यसैले उहाँ मार्फत हामीले हस्तान्तरण गर्दैछौँ। त्यो भएर स्थानीय अन्य स्रोतहरूबाट पनि त्यहाँ सहयोग जुटाएर अझै राम्रो होस् स्कुल। एकदम अप्ठ्यारो ठाउँमा छ त्यो ठाउँ र अनि पुरै तामाङ 700 जति परिवार त्यो घरहरूमा त्यो गाविसमा एकजना मात्र बाहुन, अरू सबै तामाङ, एकदम पिछडिएको क्षेत्र पनि छ।
9 लाख 1 हजार रुपियाँ।
अनि मैले अघि अलिकति छुटेँ कि हाम्रो केही साथीहरू हुनुहुन्छ, जस्तो विश्वदेव दिगाला बेलायतबाट मिन विश्वकर्माज्यूलाई 9 लाख 1 हजार रुपियाँ एनआरएन नाइजेरियाको सहयोग हस्तान्तरण गर्न गइरहेको छ।
अनुभूति गर्दै, नेपाली नागरिक भएको अनुभूति गर्दै नेपाललाई सहयोग गर्ने भावनाले प्रत्येक ठाउँमा जिल्ला जिल्लामा जुन सहयोग गरिरहनु भएको छ, त्यसमा पनि म आफ्नै निर्वाचन क्षेत्र धरान सुनसरीको सत्य साई स्कुललाई दिने भन्ने कुरा म धेरै पछि थाहा। हामीले माग गर्नुपर्नेमा तपाईँहरूले हामीलाई थाहै नपाई दिनुभएकोमा त झन् यो उपहार जस्तो भयो, होइन, चिट्ठा परे जस्तो भयो। त्यसपटमा पनि हामीले धेरै प्रतिबद्धता जाहेर गरेका हुन्छौँ जनताको बिचमा। स्कुल बनाउँछौँ, बाटो बनाउँछौँ, पुल बनाउँछौँ, होइन, पिच गर्छौँ, दुनियाँभर तटबन्ध गर्छौँ भनिराखेको हुन्छौँ। यो एउटा क्षेत्रमा यो यहाँहरूले नदिनु भएको भए हामीले सांसदको बजेटबाट दिनै पर्ने हुन्थ्यो। जस्तो माथि पुस्ते स्कुल पनि अहिले एकदम अप्ठ्यारो अवस्थामा छ र त्यही वार्डको स्कुल हो यो अर्को, यसलाई गर्नुभएको छ। म यहाँहरू सबैलाई एनआरएन परिवारलाई र विशेष गरेर नाइजेरिया, एनआरएन नाइजेरियालाई धरानीहरूको तर्फबाट, सुनसरी जिल्लावासीको तर्फबाट जनप्रतिनिधिको हैसियतले यहाँहरूलाई हार्दिक धन्यवाद र आभार प्रकट गर्छु।
म यो सेतिभूमि मावि 15 लाख नेपाली यो चेक गैर आवासीय नेपाली सङ्घ नाइजेरियाले का सदस्यहरूको सहयोगबाट त्यो स्कुल निर्माणार्थ सहयोगको लागि हामी माननीय सांसदज्यू जनार्दन ढकालज्यू मार्फत स्कुललाई हस्तान्तरण गर्छौँ।
सर्वप्रथम त एनआरएन नाइजेरियाले यो हाम्रो विनाशकारी महाभूकम्प वैशाख 12, 13, 29 र त्यसपछिका पराक्रमणबाट सिर्जित परिस्थितिलाई मध्यनजर गरेर धेरै क्षति भएको रसुवा जिल्ला, त्यसमा पनि अलि विकट रहेको राम्चे गाविस, त्यसको विद्यालय निर्माणको निमित्त जुन हामी सहयोग गर्छौँ भन्ने एउटा मनसायका साथ 15 लाख रुपियाँ एनआरएन हाम्रो मेन त म हिक्मत दाईलाई अहिले पहिलेदेखि नै चिन्थेँ, उहाँको विशेष पहल हो। सबै नाइजेरियामा बस्ने एनआरएनए टिमले जुन सहयोग गर्नुभएको छ, हामी सिङ्गो जिल्लावासी रसुवावासी अत्यन्तै खुसी छौँ, हर्षित पनि छौँ। यस्तै खालको साथ र सहयोग यहाँहरूको भोलिका दिनमा पनि हुनेछ भन्ने मैले अपेक्षा लिएको छु। म त्यहाँको जनप्रतिनिधिको नाताले पनि, म सम्पूर्ण रसुवालीको प्रतिनिधित्व गरेको नाताले पनि रसुवा जिल्लावासीको तर्फबाट पनि म विशेष धन्यवाद दिन चाहन्छु। यहाँहरूले जुन एउटा आफ्नो छाक जोगाएर कलेक्सन गरेर रसुवालाई माया गर्नुभएको छ, यसलाई दुरुपयोग हुन नदिने बाचाबन्धन प्रतिबद्धता जाहेर गर्न चाहन्छु। जुन तपाईँहरूले सहयोग गर्नुभएको छ, यसलाई उचित कार्यमा लगाएर त्यहाँको प्रतिफल परिणाममुखी बनाउनको निमित्त म जनप्रतिनिधि हर हमेसा लाग्नेछु भन्ने कुराहरू यहाँहरूमाझ राख्न चाहन्छु। भोलिका दिनमा पनि यस्तै खालको सौहार्दपूर्ण वातावरणमा हाम्रो भेटघाट रहि नै रहनेछ। आज हाम्रो हिक्मत सरलाई भेट भयो, निरञ्जीलाई भेट भयो, हुँदाहुँदै सबै साथीभाइहरूलाई भेट भयो, यो अवसर जुटाइदिनु भयो, म विशेष धन्यवाद दिन चाहन्छु।